फेरि पनि नयाँ भ्लगमा तपाईहरुलाई। हामी चाहिँ आज हाम्रो गाउँ जाँदैछौँ। के को लागि भन्दा?
हाम्रो भोलि नागपञ्चमी
छ, त्यही भएर हामी गाउँ जाँदैछौँ। यता हुनुहुन्छ हाम्रो ठुल मम्मी।
फुलपुरमा भन्न नागपञ्चमी त सबैको हुन्छ।
हेलो भन्नु ठुल मम्मी, यता हेरेर भन्नु।
हेलो।
ल हेलो अङ्कल।
हाई।
ल हामी चाहिँ जाँदैछौँ। हामी अहिले अघि नै बिर्सेछौँ भ्लग गर्न, अब चाहिँ गर्दैछौँ।
ओए
यस्तो राम्रो बाटोमा आए पछाडि गर्न थालेछौँ, नत्र चाहिँ हाम्रो राम्रो थिएन बाटो अलि अगाडितिर चाहिँ। यस्तो राम्रो छ, तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो गाउँ जाने बाटो नै यस्तो राम्रो छ भने पछाडि अब गाउँ त कति राम्रो छ तपाईँहरूले सोच्न पनि सक्नुहुन्न।
आफैले भनेर आफै खान पाइयो। आफू भन्ने अरूलाई
सोच्न नि सक्नुहुन्न है तपाईँहरूले। ल हामी चाहिँ अघि एकलट हामी कफी खायौँ, अब हामी जाँदैछौँ। हामी कहाँ आइपुग्यौँ? यो
दोलाल
दोलाल घाट
दोलाल घाट आइपुग्यौँ। यहाँ के किन्ने भने होइन अघि नि?
पानी
ए ल दोलाल घाट आइपुग्यौँ हामी। अब बेला बेलामा अपडेट दिन्छौँ, किनकि धेरै भिडियो गऱ्यो भने मेरो अहिले यहाँ अट्दैन, मेमोरी फुल हुन्छ। यो चाहिँ हामीले काठमाडौँमा खाने पानीको खोला है, होइन भाइ?
आएर बुढा फलाले ठाउँ यहीँ हो।
यो खोला चाहिँ हामीले खाने पानीको खोला हो है। ल
अनि यत्रो ढुङ्गाबाट देखाउँछ।
त्यही मन्दिरको उतापट्टि यहीँबाट सरर आएको हेरेर त्यो माथिल्लो
यही हो। ल यहाँ चाहिँ यति मिठो माछा पाउँछ, कुरा नगर्नु।
ढुङ्गाबाट चाहिँ बनाएको हो क्या मम्मी एक अहिले।
यो चाहिँ हेर्नु न, यहाँ बोल्दैछ।
यहाँ होइन नि ठुलो हामीले फ्रुट किनेको ठाउँ
यहीँ हो।
हो र।
फलफुल होइन।
बोल भेडा। ल जस्तो गाडीले छेक्दियो है। यहाँ चाहिँ खोलाको बिचमा यस्तो मन्दिर छ, हेर्नु यहाँ यस्तो हेर्न सक्नुहुन्छ।
त्यो शिवजीको नाम थाहा छ?
कपिलेश्वर के के हो होइन, के हो जे भयो नि, अब मन्दिर छ। हामी चाहिँ अब दोलाल घाटबाट कटेर बलेफीमा आइपुग्यौँ।
बलेखी।
अघि दोलाल घाटमा चाहिँ हामीले के के किनेको थियौँ देखाउनै बिर्सेछौँ। मैले चाहिँ कहाँ खोएछु, कहाँ कहाँ खोइएछु, कहाँ खोइएछु म। खोला कतिवटा खोला तरेर पुग्छौँ होला हामी घर।
ए हाम्रो घर पुग्न त खोला त धेरै छ।
खोलै होला।
तर मेरो पनि राम्रो आउँछ नि यो क्यामेरा त।
हाम्रो माइती गाउँसम्म हो खोला, अनि त्यहाँबाट तिमीहरूको घर गाउँ लागेपछि छैन।
हुन्थ्यो नि, यो खोलौँ न उरी
म बिगार्छु यो नहाल।
खोला। आमा कस्तो राम्रो, my God.
अहिले स्कुटर
यो ल हामी चाहिँ जाँदैछौँ जाँदैछौँ जाँदैछौँ। यस्तो खतरनाक छ बाटो फेरि, राम्रो छ बाटो पनि।
नभेट्या हो र आएकै छैनन् गाडी।
हिँडिस गइसके 10 बजी हिँड्ला 9 बजी हिँड्ला गाडी त कति छिरिहाल्यो नि। 9 बजीसम्म त सबै प्राय गाडी जान्छन्।
यहाँ चाहिँ कहाँ आइपुग्छ?
अनि खोइ त कहीँ भेटिजाउँ बाटामा।
चौरीकोट आएर बसेको नि एउटा गाडी भेट्यो।
खै मैले त एउटै गाडी भेटेको छैन है। कहिले एउटा हामीले याद नगरेर तपाईँले याद गर्नुभएछ त।
हामीले त धुलीखेलबाटै गाडी भेटेको
छैन क्या, त्यही हो छिरिसक्यो क्या, 12 बजिसक्यो।
यस्तो चिसो, यस्तो मजाको हावा चलिरह, पुरै छोडिदिउँ। यस्तो मजाको हावा चलिरह। यस्तो गर्मी भएर एसीको हावा भन्दा यो हावा त कति आनन्द आइरह, आनन्द आइरह भन्न।
नेचुरल हावा। आनन्द आइरहेछ हामीलाई।
ठुलो मम्मीलाई कस्तो भइरह ठुलो मम्मी?
आनन्द रमाइलो भयो।
तपाईँकोतिर पनि खोले झ्याल?
छ सबै कुरा छ।
अङ्कललाई कस्तो भइरह?
मलाई त झन् दामी छ
हाम्रो गाउँ जाँदा कस्तो फिल भइरहेको छ।
रमाइलो भइरह नि हाम्रो गाउँ जाँदा तपाईँलाई?
एकदम।
पैसा तिरेर किन्नुपर्छ, तर यहाँ फ्रीमा जति चाहियो इन्डोर प्लान्टहरू। तर यहाँ चाहिँ पुरै आउटडोरमै फलिरहेको छ यस्तो मजाले। तर काठमाडौँतिर चाहिँ अब इन्डोर प्लान्ट भनेर राख्छन् नि त। यो प्लान्ट लास्टै महँगो पर्छ है। ल अब हामी चाहिँ मुडे पुगे पछाडि हामी फेरि हजुरहरूसँग जोइन हुन्छौँ।
हाम्रोमा लिन आउनु होला।
अहिलेलाई चाहिँ बाई बाई। हामी चाहिँ खरढुङ्गा आइपुग्यौँ। यस्तो खतरनाक छ, तर अहिले चाहिँ यहाँ कुहिरो लागेर त्यति राम्रो देखिएको छैन। नत्र चाहिँ यस्तो बब्बाल छ, बब्बाल। हेलो, खरढुङ्गा आइपुग्यौँ। यस्तो चिसो छ यहाँ चाहिँ, चिसोमा हो चिसो। कता हिँड्ने हो रे? यतातिर होला नि।
अलि यता साइड, ऊ त्यता साइड लाग्यो उनीले।
ऊ पर डाँडामा तपाईँले भने चाहिँ नि यहाँबाट
ए
खरढुङ्गा आइपुग्यौँ हामी। अब
कालिम्चोक जाने यहाँबाट हो र?
होइन होइन, अलि परबाट।
चाहिँ हाम्रो घर पुग्न चाहिँ
के दिएर भने
कालिम्चोक मन्दिर यतैबाट।
ए 1-2 घन्टा लाग्छ होला है घर पुग्न। 1-2 घन्टामा चाहिँ अब हामी घर पुग्छौँ।
यी चरीकोटबाटै जान्छ भने
अँ, चरीकोटबाटै जान्छ।
त्यहाँ खरढुङ्गाबाट पनि
यहीँ भयो, यतै रोको, यतै उयो त यता हो, यहाँ डाँडा।
ऊ त्यो डाँडा
यहाँ
चाहिँ हाम्रो फोटो खिच्नको लागि, खरढुङ्गामा फोटो खिच्नको लागि छिर्यौँ।
ओ my God, सिनेमेटिकमा पो राम्रो आउँदो रहेछ क्यामेरा।
ओए के हो यो त, ढुङ्गा त चिप्लिन्छ त उरे।
अँ, खरी भने त्यही हो सिस्टर।
चिप्लिने भएर खरी ढुङ्गा भने छेपाए त्यही भन्छ फेरि यो चाहिँ।
होइन त्यो त त्यो भनेर होइन, खरी चाहिँ यस्तो हुन्छ नि त।
ल ओ my God, wow.
ल हेर सिफ्ला ढुङ्गा।
खरी ढुङ्गा,
चस्मा ज्याकेट चाहिँ सबै ब्यागमा।
what is this?
यही हाम्रा छौँ हामी।
Wow, यो चाहिँ खानेकुरा हो रे, तर खाऊ कि नखाऊ डर लागिरहेछ। केही भयो भने खाएर।
कत्रो।
यस्तो मजाले फलिछ, तर टिप्न चाहिँ सकिँदो रहेन रहेछ।
अँ, फलेको कस्तो
लास्टै फल्या रहेछ फल्न चाहिँ। हामी त स्ट्रगल गरेर हामीले दुईटा चाहिँ चोर्यौँ।
यो यस्तो गरेर तानेको नि गरौँ न, अनि खिचौँ न।
ए ल तान तानु रे।
त तान, म टिपेको छु क्या। म खिचिदिन्छु ल।
ल
ल रेडी वान। म यस्तो बसेर तान्छु नि त।
हेर्नु है,
बित्दै गर्नु भन त जस्तो छ।
भइरहेछ त यी।
ए
ए दुईटा चाहिँ धन्न हामीले टिप्यौँ है। ल टिप्यौँ है, खान पनि थाल्यौँ हामी। खाएँ ल।
केही भनेको भने तिरेरै जाउँला है। यस्तो स्ट्रगल टिपेको।
रुखा चढ भने भए रुखै चढेर त हाल्ने।
अनि हालिदिन्छु।
गाइज, आनन्दले यसरी सुत्न पनि पाइन्छ।
अरे त्यो एउटा त्यो स्कुल बनाएछ नि।
छेउ गर्न पनि पाइन्छ।
यस्तो मजाले पनि त्यो ध्यान, त्यो ध्यान, रुख ध्यान, रुखको छहारीमा यस्तो आनन्दले सुत्न पाइन्छ गाउँमा आए पछाडि।
छारीमै सुते जस्तो छ।
कस्तो आनन्द शीतल छ। अब चाहिँ हामी चरीकोटबाट हिँड्न थालेको। त्यहाँ चाहिँ चार्ज गरिरह गाडी। अब हामी निस्किन्छौँ। आइज नि यहाँ उरे, आइज नि यहाँ।
ए कपालले अनुहार कस्तो छ।
यस्तो खतरनाक
दाइ कति भयो?
पानी आयो हो आज, कति धेरै पानी आएको। यस्तो राम्रो राम्रो फुल फुलिरह यार। इस, यस्तो मजाले फुल फुलिरह। वाउ। यहाँ पनि नस्पातीको बोट चाहिँ त्यहाँ ल।
बजार बनाउला।
फाइनली we are छर्कोटको बजार।
हाम्रो बजार यो चाहिँ।
ल है, छर्कोट बजार आइपुग्यो है।
धेरै राम्रो भएको छ है अहिले यहाँ।
कत्रो कत्रो भइरहेको।
तेरो एक्सपेक्टेसन जस्तो चाहिँ आएन है।
बाटो राम्रो भएपछि त्यत्तिकै राम्रो हुन्छ क्या। मुख्य चाहिँ बाटै राम्रो चाहियो। राम्रै घर भए नि
कहाँ पाउँछौ रे सिमी त्यो भन्नु ल।
नराम्रो भएपछि खर्चै होला नि।
खुसी लाने हो क्या?
मलाई नि कस्तो राम्रो बनायो अहिले त। हामी अब फाइनल्ली हाम्रो घर आइपुग्न पुग्न लाग्यौँ। बाटो यस्तो दामी बनाएर रहेछ अहिले त।
सानो बनाएको। के 3 मिटर त हो।
टोलतिर ठाउँ नभएर होला, अब धेरै खर्च हुन्छ।
होइन, सबै यस्तै बनाएको ठाउँमा ठाउँमा नि।
त्यही त
होइन, यो उकालोमा कस्तो ठोकिन्छ गाडी।
ठिकै छ त्यति राम्रै गरेछ।
होइन, चढ्दा चढ्न नि गाह्रो मान्थ्यो।
ए अनि यो काँडाघारीमा नि ती आधी चाहिँ आधीभन्दा बेसी दोलाघारी
दोलखाली त भने काँडा घारी नि, काँडा घारी उसमा जडीबुटी त
फाइनल्ली हाम्रो घर आइपुग्यौँ।
जडीबुटी र काँडाघारी
दोलखाली
थोरै छ नि त। जसलाई सोधो सुन खाने,
दोलखा।
जसलाई सोधो मुनि प्लास्टिकको कभर हुन्छ क्या, त्यो मुनिको भाग।
ओ my God, यो सामान त ला ब्याग गोजीमा हाल्दा मोबाइल।
ल हाई भनिदिनु मेरो भ्लगमा हजुरआमाले पनि। पवित्र भाउजू हाई गर्नु, नमस्कार। हाई गर मन्जी।
केमा हेर्नुहुन्छ?
हजुर हो, म नि भेटाउँछु तपाईँको आजकल।
ओइ फोनले त बाबालाई फोन हान्नु है मेरो।
है म चाहिँ मेरो घरमा आइपुगेँ। हाम्रो घर चाहिँ यस्तो है। यहाँ हेर्नु त मम्मी, ल हेलो भन्नु।
हेलो।
यो चाहिँ हाम्रो घरको कुकुर भाग्छ त यो त। ल ल ल ल, यस्तो है हाम्रो घर चाहिँ। ड्याडीलाई हामीले अघि भेट्टाइ थियौँ त्यहाँ बाटोमा। अब हामी चाहिँ कालनाग थान मन्दिर जान लागेको है त।
कालनागलाई भेटिन ल्याउन पाइएन। हतार हतार।
ल हेलो भन्नु, हेलो भन्नु न यहाँ मम्मी।
हेलो।
हेलो। ल हामी चाहिँ मन्दिर जान लागेको है त।
हेलो। मन्दिर जान लागेको।
ल हेलो भन्नु मम्मी यता। हेलो अङ्कल हेलो भन्नु।
हेलो हेलो
मन्दिर जान लागेको।
मन्दिर जान लागेको है हामी चाहिँ। अब हामी यस्तो हाम्रो आउटफिट चेक चाहिँ अहिले हामी गर्छौँ एकछिन पछाडि, कस्तो भइछौँ भनेर।
आज हाम्रो साउने हो है कुल पूजा।
अब एकछिन पछाडि देखाउँला है।
त्यो लिपस्टिक दाग भइलाएको त्यता भइलाएको के
हो
कुखुराहरू यस्तो मजाले छन् यहाँनिर। फेरि हाँस पनि छन्।
मैले लिपस्टिक
लाउनु भएछ, राम्रै हुनुभएछ। यता चाहिँ हाम्रो ठुलो आमा, यता चाहिँ उयो यता हेर। यही
केही हुँदैन, दिउँ हामीले होइन, छोडिदिउँ। भन।
हाम्रो सोतीको बजार।
के
उहीँ उहीँ मन्दिरमै के किन्ने रे?
के
यहाँ बाटाबाट लगेको छ क्या, थाहा चाहिँ हुन्न।
क्या?
है
के किन्ने हो?
ल्याउनु भएछ ल्याउनु चाहिँ।
यिनीहरू अट्दैनन् होला।
म बसेर जानु लागेको छु अहिले चाहिँ। म चाहिँ यता छु, यता काखमा छु है म चाहिँ।
मैले त यो 22 बल्ल कान्छी 22 वर्षको छोरीलाई राखेको छु मैले नि।
23 वर्ष है मम्मी।
बल्ल राख्न।
यो चाहिँ हाम्रो कुल मन्दिर, आज चाहिँ पूजा चलिरह। त्यो चाहिँ मेरो स्कुल हो, म पहिला पढेको स्कुल, तर अहिले यति राम्रो भइसकेको छ। गाउँ कति राम्रो छ। हामी मन्दिर हिँड्यौँ है त, मन्दिर जाउँ। यस्तो सिँढी छ मन्दिर जाने ठाउँमा चाहिँ, यस्तो सिँढी।
अब म जान पाउँछु अनि यस्तो हो क्या, आफूले जान पर्यो नि त
यहाँ चाहिँ हाम्रो प्रसाद पाक्दैछ। यहाँ चाहिँ हाम्रो आमाहरूले यहाँ मकै छोडाउँदै हुनुहुन्छ। हेलो भनिदिनु सबैजनाले। हेलो। हेलो। यहाँ ल है, हेलो। यो चाहिँ एक्टिङ गर्नुभयो, एक्टिङ। मकै छोडा जस्तो। यहाँ हाम्रो साथीले नि मकै यस्तो डेन्जर काटेको काटै छैन अघिदेखि।
सबैले मकै काटेको।
त्यही भने यस्तो कहीँ देखेको छैन।
म पनि छोडाइरहेको थिएँ, मेरो हात यस्तो।
मोबाइलमा पनि बनाएको। अब यो त काट्नु पर्ने।
लास्टमा त एक्लै भएछ नि मेरो साथी मकै छोडाउने बेलामा।
यो मकै के गर्ने हो?
Thank you so much for watching my video. यस्तै यस्तै भिडियोको लागि चाहिँ मलाई सब्सक्राइब गर्नुहोला। धन्यवाद भन्नु न।
धन्यवाद हजुरलाई।
Bye bye.
Bye bye.